नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालले दक्षिण अफ्रिका र अफगानिस्तान जस्तो बलियो टेस्ट नेसन राष्ट्रसँग फेरि पनि एकपटक भिडन्त गर्ने भएको छ। यो मैले हङकङ सिक्सेसको बारेमा बताउँदैछु। दर्शक महानुभावहरू, गत संस्करणको हङकङ सिक्सेसमा युवा बायाँ हाते तीव्र गतिका बलर प्रतीश जोशीले उत्कृष्ट प्रदर्शन गरे, तर प्रतीश जोशी, विवेक यादव जस्ता खेलाडीहरू टिममा परेनन्। यसको बारेमा भिडियोमा चर्चा रहनेछ। कहिले छ हङकङ सिक्सेसमा खेल तालिका र शरद भेषवाकरको कप्तानीमा नेपाल क्रिकेट संघ क्यानले टिम घोषणा गरेको छ, जहाँ 7 जना खेलाडीहरूले स्थान पाएका छन्। आदिल आलम अन्सारी, लोकेश बम, सन्दीप जोरा जस्ता खेलाडीहरूले पनि स्थान पाएका छन् भने गएको वर्ष हङकङ सिक्सेसमा उत्कृष्ट प्रदर्शन गर्ने प्रतीश जोशी किन टिममा परेनन्, शरद भेषवाकरलाई कप्तानी दिनुको मुख्य कारण, यसको बारेमा पनि भिडियोमा चर्चा रहनेछ भने हङकङ सिक्सेसमा नेपालले कुन कुन टिमसँग खेल्नेछ, नेपालको समूहमा कुन कुन टोली रहेको छ र यस हङकङ सिक्सेसको नियम कस्तो रहेको छ, यो बारेमा पनि भिडियोमा केही चर्चा गर्ने प्रयास मैले गर्नेछु। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक जरुर गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, नेपालले हङकङ सिक्सेसको लागि तयार गरेको टिम तपाईलाई कस्तो लाग्यो? के शरद भेषवाकरलाई कप्तानी दिनु ठिक थियो? यो बारेमा तपाईको धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शकवृन्द, हङकङ क्रिकेट संघको आयोजनामा आगामी नोभेम्बर 7 देखि 9 सम्म हङकङमा आयोजना हुने हङकङ क्रिकेट सिक्सेस 2025 को लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार भेटरान क्रिकेटर शरद भेषवाकरको कप्तानीमा 7 सदस्यीय टोली घोषणा गर्न सफल भएको छ। टोलीमा शरद भेषवाकरसँगै यसअघि कप्तानी गरेका सन्दीप जोरा समेत समावेश भएका छन्। लोकेश बम, मोहम्मद आदिल आलम अन्सारीले पनि यस टिममा सहभागिता जनाउने भएका छन् भने बसिर अहमद र रूपेश सिंह, त्यस्तै गरी रसिद खानले पनि यस टिममा अवसर पाएका छन्। यस्तै यस प्रतियोगितामा खेलेपछि शरदले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने नेपाल क्रिकेट संघ क्यानले जानकारी गराएको छ। दर्शकवृन्द, त्यसैले पनि शरद भेषवाकरलाई अन्तिम एक अवसर दिएको हुनुपर्छ। शरद भेषवाकर जस्तो एक लेजेन्डरी क्रिकेटरलाई सम्मानका साथ नेपाल क्रिकेट संघले विदाई गर्नको लागि यो अवसर दिएको भन्ने बुझिएको छ। यो एकदमै राम्रो निर्णय पनि नेपाल क्रिकेट संघ क्यानले गरेको छ। शरद भेषवाकरले नेपाली क्रिकेटमा दिएको योगदानको कदर गर्दै घरेलु क्रिकेटमा सबैभन्दा सफल कप्तान जुन हुन त शरद भेषवाकरलाई नै मान्छु मैले पनि, तपाईहरुले पनि सायद शरद भेषवाकरलाई मान्नुहुन्छ होला। धेरै प्रतियोगिताहरू उनको कप्तानीमा टिमले जितेको छ र नेपाली राष्ट्रिय टिमबाट पनि केही यस्ता पलहरू छन् कि उनले शानदार तरिकाले नेपाललाई जिताएका छन् र नेपाली क्रिकेटको लागि उनले आधी जीवन खर्चिएका छन्। त्यसैले पनि यो हङकङ सिक्सेसको लागि पनि उनलाई कप्तानी दियो र उनलाई सम्मानका साथ विदाई गर्नको लागि नेपाल क्रिकेट संघ क्यानले एउटा राम्रो कदम चालेको छ। यो उत्कृष्ट कदम हो र यो विषयलाई लिएर धेरैले आलोचना पनि गरेका छन् र यसलाई आलोचना गर्नुभन्दा पनि सकारात्मक तरिकाले ल्याउँ, एक लेजेन्डरी क्रिकेटलाई गरेको सम्मान सम्झ्यौँ भन्न चाहन्छु मैले चाहिँ। अब यो नेपाल क्रिकेट संघ क्यानले चाहिँ शरद भेषवाकरलाई कप्तानी बनायो र सम्मानका साथ विदाई गर्ने एउटा योजना बनायो। यो किन पनि सही छ भन्दाखेरि अब यो हङकङ सक्सेसले चाहिँ आइसिसीमा कुनै प्रभाव पार्दैन, यो जिते पनि हारे पनि कुनै प्रभाव पर्ने खेल होइन, एउटा मनोरञ्जनको लागि मात्रै हो यो। यहाँ टिमले जित्यो भने देशको चर्चा हुने हो, त्यही मात्रै फरक कुरा हो, नत्र भने आइसिसीमा कुनै र्याङ्किङमा कुनै प्रभाव पार्ने कुरा भएन। त्यो कारणले गर्दा पनि शरदलाई यसमा कप्तानी दिएको हो भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, अब नेपालको पोलमा कुन कुन टिमहरू परेका छन्, नेपालले कुन कुन टिमहरूसँग खेल्नुपर्ने हो, यसमा चाहिँ सिक्सेस भनेपछि कस्तो खालको खेल हुने हो भनेर धेरै नयाँ साथीहरूले सोधिरहनु भएको पनि छ। यस सम्बन्धी विज्ञ साथीहरूलाई त थाहा छँदैछ। योभन्दा अगाडिको वर्ष नेपालले खेल्दा अस्ट्रेलिया, इङ्ल्यान्ड जस्तो टिमलाई हराउँदा पनि निकै नै चर्चा पाएको थियो। त्यहाँ नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गरेका थिए र यसको बारेमा कतिपयलाई थाहा छ भने कतिपयलाई थाहा पनि नहुन सक्छ। यसको बारेमा पनि केही संक्षिप्त जानकारी दिने प्रयास गर्नेछु। अर्को भिडियोमा पुरै मैले यसको बारेमा नै जानकारी दिने प्रयास गर्नेछु भने आज टिम कम्बिनेसनको बारेमा पनि हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। हङकङ क्रिकेट सिक्सेसमा नेपाल पोल एमा परेको छ। दर्शक महानुभावहरू, यस पोलमा नेपालसँगै दक्षिण अफ्रिका र अर्को टेस्ट नेसन राष्ट्र अफगानिस्तान समेत सामेल रहेको छ भने नेपाल पनि यस समूहमा सामेल रहेको छ। दर्शक महानुभावहरू, यो प्रतियोगिता नोभेम्बर 7 देखि 9 सम्म चल्नेछ। मात्र 2 दिनको प्रतियोगिता हुनेछ। त्यहाँ एकै दिनमा 2-3 वटा म्याच पनि खेल्नु पर्ने हुन्छ। यो छोटो फर्मेटको खेल हो। प्रतियोगिता हङकङको टिनकोङ रोड रिक्रिएसन ग्राउन्डमा आयोजना हुने जनाएको छ हङकङले। यसमा सहभागी टोलीको संख्या हेर्ने भने 12 टोलीहरूले सहभागिता जनाउनेछन्, जहाँ विभिन्न टेस्ट नेसन राष्ट्रहरू पनि छन्। कुन कुन टेस्ट नेसन राष्ट्रले खेल्दैछन् भन्ने बारेमा पनि मैले अगाडि भन्नेछु। टोलीलाई 4 समूहमा विभाजन गरिएको छ भने हरेक टोलीमा 3-3 टिमहरू रहेका छन्। पोल बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड र युएई छन् भने पोल सीमा भारत, पाकिस्तान र कुवेत तथा पोल डीमा श्रीलङ्का, बंगलादेश र हङकङ सामेल रहेका छन्। यस प्रतियोगितामा हरेक खेलहरू 6-6 ओभरको हुनेछ दर्शक महानुभाव। त्यसैले यस प्रतियोगिताको नाम नै सिक्सेस राखिएको छ। भने एक टिममा 6 खेलाडीहरू खेल्न पाउनेछन्। एक इनिङमा 4 खेलाडीले बढीमा 1 ओभर बलिङ गर्न पाउनेछन् भने एक खेलाडीले 2 ओभरसम्म बलिङ गर्न पाउने नियम रहेको छ भने एउटा ब्याटरले 50 रन भन्दा बढी हान्न पाउने छैनन् र त्यसैले कुनै पनि ब्याटरहरूले 50 रन हाने भने उक्त ब्याटर चाहिँ रिटायर आउट भएर जानुपर्नेछ बाहिर र अर्को ब्याटर क्रिजमा आउनुपर्नेछ। सन् 1993 देखि सुरु भएको हङकङ सिक्सेस प्रतियोगिता पछिल्लो पटक सन् 2024 मा आयोजना भएको थियो, जहाँ श्रीलङ्काले उपाधि जित्न सफल भएको थियो। नेपाल पनि ग्रुप चरणबाट अगाडि बढेको थियो। समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै अस्ट्रेलिया, इङ्ल्यान्ड जस्तो टिमलाई पाखा लगाएको थियो नेपाल क्रिकेट टिमले र शानदार प्रदर्शन देखाएको थियो। नेपालका उत्कृष्ट बलर बनेका थिए प्रतीश जीसी, त्यस्तै गरी अर्का ब्याटर विवेक यादव, सन्दीप जोरा, लोकेश बमले पनि धमाकेदार प्रदर्शन गर्न सफल भएका थिए। तर तिनै मध्येका एक खेलाडी प्रतीश जीसी, जुन बायाँ हाते मिडियम पेसर बलर रहेका थिए, उनै खेलाडी यसपटक भने टिममा समावेश भएका छैनन्। नेपाल क्रिकेट संघ क्यानलाई लाखौं समर्थकहरूले यसको बारेमा स्पष्टीकरण मागेका छन्, किन प्रतीश जीसी जस्तो एक उत्कृष्ट अलराउन्डर मिडियम पेसर बलर टिममा परेनन्, हङकङ सिक्सेसमा उनी हुनुपर्थ्यो, नेपालको ए टिममा उनी आउनुपर्थ्यो भन्ने जस्ता कुराहरू पनि गरेका छन्। केही स्रोतका अनुसार प्रतीश जीसी इन्जर्ड छन् भन्ने खबर आएको छ। विवेक यादव किन टिममा परेका छैनन् भन्ने कुरा पनि आएको छ। त्यस्तै पवन सराफलाई पनि टिममा राख्नुपर्ने भनेर माग गरेका छन् दर्शकहरूले। सबैभन्दा धेरै माग भएको प्रतीश जीसीको रहेको छ, किन भन्दा छाप छोडेका थिए नि त प्रतीश जीसीले योभन्दा अगाडि राम्रो प्रदर्शन गर्न सफल भएका थिए। गत संस्करणको हङकङ सिक्सेसमा युवा बायाँ हाते तीव्र गतिका बलर प्रतीश जीसीले उत्कृष्ट बलिङ गर्न सफल भएका थिए। उनले प्रतियोगितामा 4 खेल खेलेका थिए भने 4 खेलमा 7 विकेट समेत लिन सफल भएका थिए। प्रतीश प्रतियोगितामा सर्वाधिक विकेटकर्ताको सूचीमा दोस्रो स्थानमा समेत रहेका थिए दर्शक महानुभावहरू। त्यसैले पनि अहिले दर्शकहरूले खोजिरहेका छन्। हङकङ सिक्सेसमा उनको उत्कृष्ट बलिङ 18 रन दिएर 3 विकेट लिन सफल भएका थिए। यसपालि भने उनी यो प्रतियोगिताको लागि टिममा नै परेनन्। नेपाली टिमको भविष्य मानिएका प्रतीश कुनै पनि टोलीमा नपर्दा धेरैजनाको मनमा जिज्ञासा रहेको छ। धेरैजनाले क्यानमाथि प्रश्न उठाएका छन्, प्रतीश जीसी कहाँ छन्, उनको बारेमा जानकारी दिनु पर्यो भनेर। र यो समर्थकहरूले राखेको माग पनि जायज छ जस्तो मलाई लाग्छ, किन भन्दा प्रतीश जीसी एक राम्रो बलरको रूपमा उदाएका थिए। धेरैजनाले विश्वकपको टिममा प्रतीश जीसी जस्तो बलर हुनुपर्छ, किन भन्दा एउटा विकल्प छ नि त नेपाली क्रिकेट टिममा, बायाँ हाते मिडियम पेसर छँदै छैनन् भन्दा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि बायाँ हाते ब्याटर त गुलसन झा र कुशल मल्ललाई राखिएको छ, त्यो पनि बायाँ हाते कोटाको रूपमा कुशल मल्लको प्रदर्शन नआउँदा पनि राखिएको छ भने प्रतीश जीसीलाई पनि राख्नु पर्यो। प्रतीश जीसीलाई पनि यसरी नै मौका दिने हो भने राम्रो प्रदर्शन गर्न सक्छन्। हङकङ सिक्सेसको हाइलाइट उठाएर हेर्नुहोस् तपाईँले, त्यहाँ प्रतीश जीसीले कसरी बोल आउट गरेका छन्। इङ्ल्यान्ड, अस्ट्रेलिया जस्तो टिमबाट खेलिसकेका धाकड खेलाडीहरूलाई, उत्कृष्ट ब्याट्सम्यानहरूलाई उनले आफ्नो जालमा फसाएका छन्, त्यो पनि बोल्ड आउट डाइरेक्ट। त्यो कारणले गर्दा उनको बलिङ राम्रो थियो र तपाईँले नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि प्रतीश जीसीको बलिङ हेर्न सक्नुहुन्छ, उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यो कारणले गर्दा नेपाली टिममा समर्थकहरूले चाहेको खेलाडी प्रतीश जीसी आउनु पर्यो। र अर्को खेलाडी विवेक यादव पनि नेपाली टिममा हुनुपर्ने खेलाडी हो र यो हङकङ सिक्सेसमा त नभई नहुने खेलाडी हो। तर उनको केसमा के छ भन्दाखेरि उनी अलिकति एक्सिडेन्ट भएको, खुट्टामा चोट बोकेको कारणले गर्दा इन्जर्ड छन् उनी पनि भन्ने खबरहरू आएको छ भने पवन सराफको बारेमा बेखबर छ, मलाई पनि केही त्यसको बारेमा जानकारी छैन। यसको बारेमा अपडेट आएछ भने जानकारी दिने प्रयास गर्नेछु र हङकङ सिक्सेसका अन्य अपडेटहरूको बारेमा अर्को भिडियोमा मैले चर्चा गर्नेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। के प्रतीश जीसी, विवेक यादव जस्ता खेलाडी टिममा हुनुपर्थ्यो, शरद भेस्वाकरको कप्तानी कस्तो रहला, शरद भेस्वाकरलाई कप्तानी जिम्मा लगाएर नेपाल क्रिकेट संघ क्यानले के उचित गर्यो, त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। र अफगानिस्तान र दक्षिण अफ्रिकासँग फेरि पनि अर्को पटक नेपाल क्रिकेट टिमले भिडन्त गर्ने भएको छ, यसको लागि बेस्ट अफ लक भनिदिनु होला। र नेपाली क्रिकेट टिमको प्रदर्शन कस्तो रहला तल कमेन्ट बक्समा लेख्नु होला। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ भिडियोसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।